बुटोल गरुसिंगे सडक तीव्र गतिमा विस्तार हुँदै शिलान्यास भएको 4 महिनामा 9% भौतिक प्रगति। दर्शकबिन नमस्कार। बुटोल गरुसिंगे सडक सम्बन्धी पछिल्लो अपडेटमा तपाईहरूलाई स्वागत छ। तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ नयाँधार खबर। नयाँधार खबरको साथमा छु म सुभाष विशी। तपाईहरूले अहिलेसम्म हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथै यो भिडियो तपाईँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै आउनुहोस् अब लागौँ आजको विषयवस्तुतर्फ। माघ 11 गते शिलान्यास भएको पूर्व पश्चिम राजमार्ग अन्तर्गत बुटोल गरुसिंगे सडक विस्तारमा 9% भौतिक प्रगति भएको छ। बुटोल गरुसिंगे सडक परियोजनाका सूचना अधिकारी ज्ञानेन्द्र आचार्यका अनुसार कपिलवस्तु र रूपन्देही गरी दुई खण्डमा विभाजन गरेर काम भइरहेको छ। रूपन्देहीको सैनमैना नगरपालिकादेखि कपिलवस्तु जिल्ला पर्ने कोठी नदीसम्म बुटोल कार्यालयले हेर्ने र बाँकी खण्ड कपिलवस्तुले हेर्ने गरी छुट्टै इकाइ निर्माण गरी काम भइरहेको छ। चिनिया निर्माण company Shaanxi construction engineering group corporation र चितवन निर्माण सेवाले कुल 12 अर्ब 55 करोड 95 लाख 16 हजार रुपियाँमा सो सडक विस्तारको जिम्मा लिएको हुन्। मोबिलाइजेसन खर्च पेक्सी 55 करोड 77 लाख र बिलको 57 करोड 46 लाख गरी कुल 1 अर्ब 3 करोड रुपियाँ ठेकदार कम्पनीले लगिसकेको सडक परियोजनाले जनाएको छ। परियोजनाका अनुसार सडक विस्तार क्षेत्रमा रुख काटन पुरै सकिएको छ भने विद्युत पोल सार्ने काम सुरु भएको छ। सडकमा माटो फिलिङ गर्ने, कल्भर्ट पुल निर्माण गर्ने काम चलिरहेको छ। कपिलवस्तुतर्फ 3334 र रूपन्देहीतर्फ 3777 रुख काटन भइसकेको छ। रूपन्देहीमा 30 किलोमिटर र कपिलवस्तुमा 20 किलोमिटर सडक विस्तार गरिनेछ। 19 किलोमिटर दूरीको गरुसुङ्गे चन्द्रौटा सडकमा दोस्रो चरण अन्तर्गत काम थालिने जनाइएको छ। रूपन्देहीतर्फ निर्माण हुने 20वटा पुलमध्ये अहिले 12वटा पुलको फाइल फाउन्डेसनको काम अन्तिम चरणमा रहेको तथा 17वटा कल्भर्ट निर्माणको काम चलिरहेको इन्जिनियर अशोक पौडेलले जनाएका छन्। 19 ठाउँमा आरसीसी र रिटेनिङ वालको काम चलिरहेको उनको भनाइ छ। सालझन्डी पश्चिम र सैनामैनाको सरौलीमा अहिले माटो फिलिङको काम भइरहेको छ। कपिलवस्तु साइटका इन्जिनियर जिगेश प्रसाद चौधरीका अनुसार कपिलवस्तुमा 8वटा पुलको फाइल फाउन्डेसन काम अन्तिम चरणमा पुगेको छ। बुटोल गरुसिंगे सडक खण्डमा सबैभन्दा लामो पुल कपिलवस्तुको बाणगङ्गामा छ। 300 मिटर लामो पुलको 11वटा फाउन्डेसन निर्माण गर्नुपर्नेमा 5वटा निर्माण भइसकेको इन्जिनियर चौधरीले बताएका छन्। यस्तै 19वटा कल्भर्ट निर्माण गर्नुपर्नेमा 9वटा अन्तिम चरणमा रहेको उनले जानकारी दिए। अन्य 10वटामा पनि निर्माणको काम चलिरहेको उनको भनाइ छ। हवस् त अहिलेका लागि भिडियो यति नै। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै यो भिडियो अन्तिमसम्म हेर्नुहोला। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।